मट्टीखान पारी भयो र अहिले चाहिँ हामी उहाँबाट धु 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 हामी चाहिँ यहाँ नुवाकोट आइसकेको छौँ गाइज। कि हामी यो अफरोड हुँदै हुँदै वालिङको मेन रोड है, हाइवेको बाटो नगइकन अनि यता क्रिस्टीको बाटो पनि नगइकन के हामी अफरोड बाटो पनि हामी स्याङ्जा निस्किन सक्छौँ त? त्यो कुराहरू तपाईँहरूले सँगसँगै हामीले पनि आज थाहा पाउनेवाला छौँ गाइज। यो बाटो हामी पुगिन्छ कि पुगिँदैन भनेर। लेको
भर्खरै आएकाहरूले यसो चलपल नदिए हुन्छ, चुरीफुरी नदिए हुन्छ।
सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। र फाइनल्ली धेरै दिनपछि लगभग एक महिनाभन्दा पनि बढी क्रस भइसक्यो होला म पोखरा आएको, तिहारमा आएको थिएँ, खै कति भयो ठ्याक्क त थाहा छैन। र आज फाइनल्ली म हिँडिसकेको छु। अरू बेलामा दुईवटा ब्याग हुन्थ्यो भने आज तिनवटा छ गाइज। घर जाने भनेपछि यसै खुसी यसै खुसी यसै खुसी गाइज। ओहो, welcome
Welcome back to my channel. Welcome back to Sijan Vlogs.
Yes. र हामी चाहिँ अब निस्किनको लागि रेडी भइसकेको छौँ। अनि गाइज, यस, कहाँ हो तिमी? पोखरा पृथ्वी चोकैमा छैन छैनन् रे हो। ल हामी चाहिँ एकदम लोडेड छौँ गाइज। अनि सबै सामानहरू चाहिँ भाइहरू चाहिँ हामीलाई छोड्न भनेर चाहिँ अहिले पृथ्वी चोक जाँदैछन्। हामीले चाहिँ के सोच्यौँ भन्दा अब बाइकमा लिएर जान चाहिँ गाह्रो हुन्छ नि त, अनि दाइ र म चाहिँ बाइकमा अनि एउटा ब्याग बोकेर जान्छौँ, ड्रोनहरूको ब्याग, अनि सबै सामानहरू चाहिँ गाडीमा हालिदिन्छौँ कि। अन्त हामी राइड गरेर आएदेखि अब बुटहरू पनि छ नि त, अब बुटहरू पनि लिएर जाने कुरा अहिले लाएर जाने कुरा भएन, त्यही भएर सबै सामानहरू यसो सोच्दाखेरि त यति त लाहोरबाट घर फर्किँदाखेरि पनि हुन्न होला गाइस, त्यति धमाकाको साथ घर फर्किँदैछु म। ल ल अब फेरि यहाँ सिस्टममा बस फेरि, बुझ्यौ?
Okay guys.
Okay guys, okay okay. अनि यो ठाउँ तपाईँहरूले कतिको ख्याल गर्नुभयो गाइज? यो ठाउँ चाहिँ हाम्रो वालिङ जाने चाहिँ सबैले नै ख्याल गर्नुभयो होला, जो जो पनि गाडी चढेर जानुहुन्छ। हाम्रो चाहिँ यहाँबाट लाग्छ कि हाइस, अनि गाडी चाहिँ अगाडिबाट लाग्छ, ठुलो गाडी चाहिँ हाइस चाहिँ यहाँबाट लाग्छ। अनि हामीले सामान पनि हालिदिइसकेको छौँ। ल साना, बस है, बस ल साना, ल हाँस्देऊ नि त, हाँसै मिठो हो कि मनिष भाइको।
ल ल
ल हामी चाहिँ अब निस्क्यो, ल अब उतै भेटौँ ल, के त भेट्ने अब छिटै भन न। अरू केही?
त्यो अलि इमोसनल भइयो।
ए नरौ फेरि रोलाउ फेरि। ल सानो उतै भेटौँ ल अब है। ल ओके, ल ल उतै भेटौँ ल अब। ल केटा हो ल तपाईँहरूले
यो हो के बाइक त है, लभली देखेको है, कस्तो राम्रो देखेको।
अँ यो नयाँ मोडल पनि पाइँदो रहेछ दाइ अझै पनि।
अँ हजुर, बाइक त कहाँ त्यो ब्यान्ड भयो त नि। अनि
यो बाइक त ब्यान भएन कि होइन, हिरो हन्डै होइन र यो।
अनि हो आरएक्स हो क्या नआउने। बिचमा घाइते भइसक्यो एकजना होइन,
हो के हो दाइ, हेर्छु त।
घाइते भइसक्यो गाइस, बिचमा एकजनालाई लिएर हिँड्नुभयो। ए यता जाने हो, गइदिउँ है, जे परे पर्ला होइन।
जाने हो त दाइ, जाम जाम जाम।
आज चाहिँ हामी मट्टी खानु हुँदैछ, हामी कुरा भएको छ हामी दाजुभाइको। स्कुटरहरू पनि मजाले आउँछ है मट्टी खान चाहिँ होइन।
म त मान्छु क्या दाइ हजुरको बाइकलाई त यार, यत्रो राइड गराएर नि हेर्नु त, अझै नेक्स्ट लेभल।
डट बाइकको मेन्टेनेन्स त्यही हो, अलिक ख्याल गर्नु पऱ्यो। सबभन्दा खर्च हुने भनेकै टाइममा सर्भिसिङ गरेन भने मोबिल खाइदिन्छ इन्जिनले। अनि मोबिल खाएपछि के हुन्छ भग्गु, इन्जिन खोल्न पऱ्यो। सबभन्दा ध्यान दिनुपर्ने चाहिँ त्यही नै हो, मोबिल चाहिँ टाइममा फेर्नु पऱ्यो, एयर फिल्टरहरू सफा गर्नु पऱ्यो, अनि डिस्क प्याडहरू टाइममा चेन्ज गर्नु पऱ्यो, त्यति हो। अब टाइममा सर्भिसिङ भन्दा पनि अब कति गुड्यो भन्नलाई त मिटर नि चल्न पर्ने हो, मिटर त चल्ने हो के अरे। अहिले यहाँ मिटरको ज्याक बिग्रेर अलिकति चलिरहेको छैन। अब म चाहिँ मिटर नचले पनि मैले कति चलाएँ कति चल्यो होला भनेर आफ्नै अनुमानमा चाहिँ मैले मोबिल चेन्ज गरिरहेको हुन्छु। त्यही नै हो, मोबिल चेन्ज गर्ने चलाउने नै हो। अरू यताउता चाहिँ सानोतिनो अब यो गियर लिभरको चुडी गरेछ मेरो गियर सापको। ए अब नर्मल नर्मल कुराहरू त आफूलाई पनि थाहा हुनु पऱ्यो, नत्र त त्यही त हो, गाह्रो छ डट बाइक चढ्न, नर्मल कुरा पनि थाहा भएन भने।
कस्तो लाग्यो हजुरलाई मट्टी खान फर्स्ट टाइम?
मलाई त राम्रो लाग्यो यार, एकदम आउन मन लागिरहेको थियो, तिम्बु आइसकेको थियो होइन। आइयो, जेस मिठो भ्यू देखिने रहेछ, होमस्टेहरू पनि रहेछ स्टे गर्नलाई, पोखराबाट एकदम नजिकको ठाउँ, राम्रो लाग्यो जेस। अब खाजा पनि खाऊँ होइन, कस्तो छ टेस्ट गरौँ।
टेस्ट गर्नु दाइ, म पनि टेस्ट गर्छु। र यहाँबाट भ्यू नेक्स्ट लेभल देखिरहेको छ गाइज। अनि माथिबाट पनि तपाईँहरूले हेरि नै सक्नुभयो, एकदम छिटो आइयो, हामी त रक्की आइयो। र अब हामी जाँदाखेरि चाहिँ यताबाट बाडखोला निस्केर पनि जान मिल्छ भनेर भनिराख्नु भएको थियो। हामी चाहिँ यताबाट अब नयाँ रुट जाने भनेर अब क्रिस्टीको बाटो पनि हिँडिराखेको छ, यता हाइवेको फेदी खोलाको बाटो पनि हिँडिराखिएको छ। त्यही भएर हामी चाहिँ अब यता नयाँ रुट अफ रोड कस्तो हुन्छ के हुन्छ तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ।
नुवाकोट हुँदै हजुर।
र हामी जाँदाखेरि चाहिँ नुवाकोट हुँदै जानेवाला छौँ गाइज। एकदम प्लानिङ, त्यस्तो प्लानिङ केही पनि थिएन। अनि दाइले जामै भन्नुभयो यताबाट, हल्का कुरा चाहिँ भएको थियो तर त्यसरी जाने नै भन्ने चाहिँ फिक्स थिएन। तर हामी चाहिँ अब जानेवाला छौँ गाइज। के के हुन्छ तपाईँहरूले भिडियो हेरिराख्नु होला। अनि तपाईँहरूलाई मट्टी खान कस्तो लाग्यो त्यो पनि कमेन्टमा भन्न नबिर्सिनु होला। अनि तपाईँहरू पोखराबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरू पोखराबाट या अहिले त धेरैजनाले चिनि नै सक्नुभएको छ यो ठाउँ, अनि तपाईँहरू यो ठाउँ पनि आउन सक्नुहुन्छ, एकदम रमाइलो। यहाँको हस्पिटालिटी पनि एकदम राम्रो रहेछ होइन दाइ? यहाँ चाहिँ हामीलाई एकदम राम्रो रेस्पोन्स गर्नुभयो, त्यसको लागि एकदम thank you so much.
कस्तो बवाल बाटो यार है, राइड आउन पर्ने खालको बाटो रहेछ
औ दाइ, यो त लोडेड बाटो हो यार।
होइन त। लेको ओहो भक्कुको कपी।
लेको।
लेको।
मट्टीखान पारी भयो र अहिले चाहिँ हामी उहाँबाट धु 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 हामी चाहिँ यहाँ नुवाकोट आइसकेको छौँ गाइज। अनि तपाईँहरूलाई नुवाकोटको मन्दिरदेखि लिएर यहाँबाट चाहिँ हामीले आकाशबाट हेऱ्यौँ, तर हामी माथि चाहिँ गएनौँ। अब टाइम पनि एकदम थोरै भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ माथि चाहिँ गएनौँ। अनि स्याङ्जा पनि देखिँदो रहेछ गाइज यहाँ नुवाकोटको माथिको मन्दिरबाट। अनि पोखरा स्याङ्जा, अब यता पोखरा भयो भनेदेखि यो डाँडा उता पोखरा भयो भने माथिबाट त सायद पुरै देखिन्छ होला, पोखरा पनि देखिन्छ होला। अनि अलि हामी चाहिँ यहाँ तलपट्टि छौँ र डेन्जर रमाइलो भयो आज। पुरै वालिङ जाँदाखेरि पनि हामी पुरै अफरोड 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 हुँदै आइरहेको छौँ नि त। र अब अगाडिको बाटो के कस्तो हुन्छ भनेर थाहा पनि छैन कि हामी यो अफरोड हुँदै हुँदै वालिङको मेन रोड है हाइवेको बाटो नगइकन अनि यता क्रिस्टीको बाटो पनि नगइकन के हामी अफरोड बाटो पनि हामी स्याङ्जा निस्किन सक्छौँ त? त्यो कुराहरू तपाईँहरूले सँगसँगै हामीले पनि आज थाहा पाउनेवाला छौँ गाइज, यो बाटो हामी पुगिन्छ कि पुगिँदैन भनेर। ल let's go let's go let's go.
पछि राली गर्दै म चौतारी आइपुगे सबै छाडी, आउने साल जान्छु दिल्लीमा। दुईचोटि 09 नभन। ओहो, कस्तो बवाल। गोरे। हामी चाहिँ नुवाकोट जाने बाटो चाहिँ यहाँ रहेछ, उताबाट आउँदा चाहिँ नुवाकोटबाट हामी चाहिँ यहाँनिर निस्किने रहेछ। जे होस् तपाईँहरूले देख्न सक्नुहुन्छ, यता गयो भने चाहिँ बाँडखोला, यता गयो भने चाहिँ नौडाँडा हुँदै पोखरा पुग्न सकिन्छ हामी। अब चाहिँ हामी चाहिँ यहाँबाट पारी पारी हुँदै चप्प।
अहिले चाहिँ म सहचालकबाट चालकमा आइसकेको छु गाइस। अनि तपाईँहरू धेरैजना झुक्किनु पनि भएको छ होला, कान्छ दाईको बाइक, कान्छ दाईको बाइक, अब कान्छ दाईले लिएर हिँडिरहनु भएको छ नि त यो बाइक।
यो चाहिँ दाईको नै बाइक हो, दाईले अर्को बाइक पनि लिनुभएको होइन, दाईको नै बाइक हो। पहिला दाईको ग्राफिक्स अर्को थियो र अहिले चाहिँ दाईले चेन्ज गर्नुभएको हो यो ग्राफिक्स। त्यो चाहिँ तपाईँहरूले गएर हाम्रो दाईको इन्स्टाग्राममा गएर पनि हेर्न सक्नुहुन्छ, इन्स्टाग्राममा अनि टिकटकमा पनि गएर हेर्न सक्नुहुन्छ। सत्येन्द्र थापा छ, तपाईँहरूले गएर दाईलाई राम्रो लाग्छ भने, गाइस राम्रो लाग्छ भने तपाईँहरू गएर बोल्न पनि सक्नुहुन्छ। र हामी चाहिँ त्यहाँसम्म चाहिँ टोटल्ली नयाँ बाटो थियो भने अब चाहिँ यो हामी हिँडिरहेको बाटो हो, त्यही भएर प्रब्लम छैन। अब आनन्द जानेवाला छौँ। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ गाइज, दाईको बाइक पनि ब्लू, मेरो बाइक पनि ब्लू, दुइटैको ब्लू ब्लू र ग्राफिक्स पनि दाजुभाइको उस्ता उस्तै छ। अब छिटै कडा राइड आउँछ भन्ने आशा छ। अब जे पनि हुनसक्छ ग्वालिङ गएपछि। अब तपाईँहरूले भ्लग हेरिराख्नु होला अनि के कस्तो लाग्छ फिडब्याक पनि दिनु होला, कमेन्टमा भन्नु होला तपाईँहरूलाई मेरो भ्लग कस्तो लागिरहेको छ, के कुरा सुधार्नु पर्नेछ भनेर है त। काशी रहेछ जोबन,
झोलाभित्र साँची
यस मनै फुल्यो पाती केसै फुल्यो शिरमा बाला जोबन। आज धेरै पछि गाइज मैले गान्स दाइलाई एकदम खुसी देखेको आज होइन, अरू बेला कति बोल्दै बोल्नुहुन्न नि त दाइ, आज एकदम फिलमा हुनुहुन्छ। सुन्नु है, हेर्नु है
नाथे उमे जाँदो रहेछ
रहेछ
हातैमा गन्दा गन्दै।
अनि होइन त लभली दाइलाई एकदम कम नै यसरी खुसी देख्न पाइन्छ गाइज। बुढो भयो ये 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 ये।
मङ्गलबार 3 मार्च।
यो सम्झिने
मन छ बिर्सु कसरी तिमी नै भनिदेऊ ए जाने निष्ठुरी।
म चाहिँ सहचालक, फेरि सहचालक भएर म चाहिँ पछाडि बसेको थिएँ गाइज, चलाउनै सकेन। अनि एकपालि हामी आउँदाखेरि बाटोमा हेर्नु है त हामी कसरी आएको थियौँ भनेर एकपालि उतातिर जाऊँ है त। यो लागेको क्या लास्टै जाडो भइरहेको थियो, अनि यसले होइन तात्छ भनेर यसले भन्दा नि यतै हो। अनि यो लगाएर बसिरहेको थिएँ अनि सुत्दियो। सुताइ कस्तो रहेछ भनिदिनु न त।
सुताइ ए म डेन्जर हाँसेँ यार हिजो, यस्तो हाँसेँ यस्तो हाँसेँ आमा।
त्यही दिन आउनुभयो दाइ चाहिँ, त्यही दिन नै रातारात नै आउनुभयो
म त्यही दिन आएँ, धन्न त्यही दिन आएँ, नत्र म नि आजै आउँथेँ।
आज। अनि के छ दाइ अरू नयाँ खबर भन्नु?
ठिकै छ। फेरि आउँदा आउँदा यार के अरे हेडलाइटले दुःख दिएर हिँड्दा हिँड्दै हेडलाइट अफ भइदिएको ए औला।
बाटोमा बाटोमा अनि के गर्नुभयो त?
अनि भेजा भएर अनि रोकेँ, धन्न टेप थियो। अनि यसो बुढोको ज्ञान यसो हेरेँ, दाजीको ज्ञान यसो हेरेँ, मेरो बनाइदिनु भएको थियो क्या ज्ञान।
दाजीको ज्ञान अरे के दाइ?
ए बाटोमा आउँदा ए फुस्के रहेछ।
फेरि अनि खोलेर अनि खै फुस्क्यो कि के, झ्याप्पै बन्द भइदियो कि अनै नभएको नि।
धन्न हजुरलाई केही भएन त दाइ,
म त रोकेँ भनेको त त्यो रातिमा त थाहै नहुँदो रहेछ, त्यो हिँडेको पनि थोरै के, झ्याप्पै टेकेको त बाइक त हिँडिरहेको रहेछ।
धन्न दाइ यार। अनि मिल्यो, त्यहीँ मिल्यो कि के भयो?
अलि अगाडिसम्म आएँ गाडीलाई कुर्दै कुर्दै जङ्गलमा के फेरि एक्लै
ए अँ
अनि गाडीको अगाडि अगाडि
पछि पछि आएँ। अनि त्यो एउटा घरमा रोकेँ, लाइट भएकोमा बनाएर आएँ। नि
ल ठिक छ, सही सुरक्षित आउनु भएछ, केही भएन भन्ने बित्तिकै अलि हलुङ्गै भएर सुन्न मजा हुने, त्यही भएर हलुङ्गै भएर। र गाइज हामी चाहिँ हाम्रो दाइको उडन ट्रङ्क, हाम्रो दाइको प्यारो क्याफे। खै त दाइ हजुरको बाइक खै?
उता घर छ
ए कस्तो छ कन्डिसन?
ए त्यही सक्लिक मात्र हो।
ए त्यो बग यहीँ पुगौँ त।
ए ल दाइ, दाइको सम्पत्ति नासो, दाइ धेरै खुसी हुनुहुन्छ पायो भनेर।
यसले होइन तिमीले तिमी भएर भनौँ न, यसले होइन तिमी भएर
धन्न पाएँ मैले केटाहरूलाई दिएर पाएको यही एउटा कुरा हो, अरू त त्यस्तै हो। धन्न
यतै यतै होला नि त अब भन्दै थिएँ भएकोले होइन।
बिचरा एकचोटि लाएनन् पूजनले भनेर होइन।
हो। अनि एकचोटि लगाइदिनु
दाइको फेरि अब भन्दाखेरि अलि बढी नै भने जस्तो हुन्छ। राइड जाँदा भनिदिनु त हजुरले आफैले भनिदिनु न।
के म
होइन कि यो के चस्माको बारेमा थोरै भनिदिनु न।
ए चस्मा अब मजा लुटियो,
चप्पला
चप्पा भयो।
होइन कि त्यो भनेको होइन कि पूजन दाइको चस्माको विशेषता के दाइको राइड हिँड्दाखेरिको र
ए ऊ अब यो त अब यो नर्मली यहीँ हिँड्नलाई किनेको पूजनले, उसलाई अब राइड हिँड्नलाई त आफ्नो उता फक्सको ओरिजिनल गग छँदैछ नि त। यो चाहिँ
मूल्य कति हो त्यो हेलमेटको?
छेड्दै के भन्ने
आज भन्नु न।
अमूल्य हो, त्यो अमूल्य।
त्यो मैले 50% ए होइन 20% अफमा किनेको क्या, त्यस्तै 35 पर्यो त्यो गगसँग।
35,000को हेलमेट लाउनु भनेको नि लेखेरै आउनुपर्छ गाइजी, देखिरहेको छ तपाईँहरू,
अनि यसो जुत्ता पनि कुरा गर्न त मन थिएन कि फेरि उता अब अश्विनले म यताबाट ओरिजिनल लिएर आइदिन्छु भनिहालेँ, ल त ल्याइदेऊ त नि भनेर मगाएँ।
भन्नु न।
टेक 7 हो मेरो चाहिँ एल्पाइन स्टारको। अब अहिले 12 नै आएछ क्या, 12 अलि किन्न सकिएन, यही 7ले नै अलि गाँड फाट्यो, तर लिए। खासै महँगो त होइन, के अरे नभनौँ
यत्रो भनेर न।
होइन, भनौँ न अब एउटा हेलमेट र त्यही बुट हो, लगभग के अरे 9 मोडलको एक्जेट त आउँछ,
ओ लम्बाको।
आउन्न र दाइ 9 मोडलको, 16 मोडलको आउला जस्तो, 16कै आउँछ, तर अलि झम्पु आउँछ।
आउँछ सोह्रकै आउँछ, तर झम्पु त हुन्न, ठिकै हुन्छ।
16 मोडलको एक्जेट आउँछ। त्यही भएर त्यो भर्खरै आएकाहरूले यसो चलपल नदिए हुन्छ, चुरीफुरी नदिए हुन्छ है। हो अलि यसो के अरे अब धेरै पनि हिँडिन्न हामी, हिँडेपछि फेरि खत्रै हिँडिन्छ, देखिहाल्नुहुन्छ। यसो त्यस्तै खतरा खतरा दिन मन छ भने चाहिँ आओ राइड आओ होइन। त्यो रोडमा हिँड्दाखेरि त्यो छप्री जसरी पड्काएर हिँड्दै त्यो चाहिँ अलि सुहाएन है। छप्री छप्री नै हो, जाने भनेको राइड हो, राम्रो जाने राम्रो आउने, कति छ दम त्यहाँ देखाउने हो, त्यसरी पो हुन्छ कुरा।
रमाइलो गर्ने राइडमा
अनि यत्तिकै हिँडेर हुन्छ नि।
तर तपाईँहरू पनि बाटोमा चाहिँ अब हाम्रो कुरा तपाईँहरूलाई नराम्रो लाग्न पनि सक्छ अब, तर बाटोमा हिँड्दाखेरि चाहिँ बेडाङ बुडुङ नगरी हिँडिदिनु होला। अब केही फेस्टिभल सेस्टिभल अब आफ्नो केही अब सोखहरू अब र्यालीहरू छ भने त मजाले नै मिल्यो, न त चाहिँ नगर्नु होला होइन त। त्यो गऱ्यो भनेदेखि डिस्टर्ब नै हुँदैन, बरु राइड जाने होइन, राइड जाने दिने के बाहिर जङ्गलतिर गएर होइन त्यता कुदाउने, त्यो गऱ्यो भने राम्रो होला। हामीले नि धेरै गल्ती गर्दै गर्दै यहाँसम्म आएको हो, सिक्दै जाने त हो नि होइन, सबै कुराहरू सिकेर जाने नि हो। हामी पनि पहिला कसरी चलाउँदै आएको हो होइन, र अहिले यो टाइममा छौँ नि त, हामीले सिक्दै सिक्दै आएर अझै कति कुराहरू सिक्नुपर्ने छ। त्यही भएर अन्यथा चाहिँ नसोच्नु होला, राम्रो कुरा तरिकाले लिनु होला त्यो कुरालाई, राइड जानु होला, सेफ्टी लगाएर चलाउनु होला चलाउँदाखेरि, त्यही नै भन्न चाहन्छु।
दाइ हिँड्न लाउनु भएको।
दाइ आरामै हुनुहुन्छ? हाम्रो शङ्कर दाइ गाइज आज फर्स्ट टाइम हो क्या हो दाइ त मेरो भ्लगमा होइन?
तिमी ढिलो आयो।
सामान यहीँ छ दाइ, धन्नै। ल ठ्याक्क दाइ पनि यहीँ हुनुहुँदो रहेछ हाम्रो शङ्कर दाइ। अनि चिसो छ गाइज पोखरामा भन्दा त डेन्जर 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 जाडो छ। ओहो ल तपाईँहरूले हाम्रो मोडलाई कतिको मिसिङ गरिराख्नु भएको थियो। जो जसले पनि बाहिरबाट यो भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो वालिङको दाइ, साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबैजनालाई मिस भइरहेको छ होला होइन त। यहाँ बस्दा भएर त्यति उ हुँदैन, तर बाहिर बाहिर गइसकेपछि फेरि कति मिसिङ हुन्छ नि त आफ्नो ठाउँ। म पनि एक महिनापछि हेर्दैछु ठाउँ। ल फेरि हेरौँ है त सर। डट बाइकको पीडा गाइस, डट बाइकको पीडा। हामी चाहिँ दाइको पनि सामान छ नि त, अनि दाइको सामान छोडेर यो कुट चाहिँ मैले यहाँ लिइरहेको छु। शङ्कर दाइलाई एकदम धन्यवाद, दाइले हाम्रो सामान सही सुरक्षित राखिदिनु भयो अनि दाइले चढाइदिनु पनि भयो। एकदम धेरै धेरै धन्यवाद शङ्कर दाइलाई। म चाहिँ काजु दाइलाई छोडेर म चाहिँ एक्लै अब घर जाँदैछु गाइस। दाइले चाहिँ बाइकै लिएर जाऊ भनेर भन्नुभयो, अनि दाइको बाइक लिएर म चाहिँ सर अब आनन्द जानेवाला चाहिँ। यस्तो जाडो भएको छ, यस्तो जाडो भएको छ गाइस, कुरै नगरौँ कति जाडो भएको छ भनेर।